कसरी सुरुवात भयो त्यसको जानकारी दिनुहोला। त्यसै गरेर निर्माता महेन्द्र अधिकारीले कसरी यो कथालाई चाहिँ चलचित्रमा ढालौँ, चलचित्र बनाऊँ भनेर गर्नुभयो, पाले पालो जानकारी दिनुहोला। सबभन्दा पहिला विकास सुवेदी, यस चलचित्रका लेखक।
नमस्ते यहाँहरू सबैजनालाई र चलचित्र पत्रकार सङ्घ बाँकेका सम्पूर्ण पदाधिकारीहरूलाई म आज धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको यो तारतम्यता र प्रेमले आज बाँके आउने, नेपालगन्ज आउने मौका मिल्यो, त्यसको लागि म यहाँहरूप्रति आभारी छु। र चलचित्र प्रकाश चाहिँ त्यो कथाको बारेमा त अब धेरै जसो तपाईँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ। यो कथा चाहिँ एकजना जुम्लाको यङ केटा जो चाहिँ सरकारी विद्यालयमा शिक्षक बन्न सङ्घर्षरत छ र एउटा युवा जसले चाहिँ सरकारी विद्यालयको टिचर बन्ने सपना देख्छ र त्यो सपना देख्नलाई उसले गरेको सङ्घर्ष चाहिँ यो चलचित्रमा समेटिएको छ। नेपाल चाहिँ बुटोल भारी पनि छ, नेपाली बुटोल भारी पनि हुनुहुन्छ र त्यहाँको जीवनमा पनि भन्नुपर्ने धेरै कथाहरू छन्, हजारौँ कथाहरू छन् र हजारौँ जीवनका प्रायहरू छन् जसलाई हामीले सिनेमाको माध्यमद्वारा सारा नेपालीलाई, संसारभर बसोबास गर्ने नेपालीलाई यहाँको कथा देखाउनुपर्छ भन्ने लागेकै कारणले नै प्रकाश यता आएको, कर्णाली छिरेको हो है। र प्रकाशका आफ्ना विभिन्न अवयवहरू छन्। प्रकाश किन बनाइयो भन्ने कुराको आफ्ना उत्तरहरू पनि छन् होला, तर ती सबैतिर जानुभन्दा पनि प्रकाश भदौ 10 मा रिलिज हुँदैछ र नेपाली चलचित्रले छुटाएको विषयवस्तु, नेपाली चलचित्रमा नदेखिएको जीवन र नदेखिएका थुप्रै त्यस्ता पाटोहरू चाहिँ चलचित्र प्रकाशभित्र समेटिएका छन्। सुदूरपश्चिम, मध्यपश्चिम र कर्णालीमा पनि नेपाली चलचित्रको सरगर्मी चाहिँ बढ्नुपर्छ र भूगोलको ठुलो हिस्सा बोकेको र जनसङ्ख्याको ठुलो हिस्सा बोकेको यो क्षेत्रमा पनि नेपाली चलचित्रको चाहिँ प्रभाव र नेपाली चलचित्रको आयाम चाहिँ अझै अगाडि बढ्नुपर्छ भन्ने लागेकै कारणले हामीले चाहिँ थुप्रै खोला नाला रमणीय ठाउँहरू छोड्दै छोड्दै हामी कर्णालीसम्म उक्लिएका छौँ।
कर्णालीमा पनि एउटा चलचित्र बन्नुपर्छ, त्यो पनि हाम्रै आफ्नो भाषा, कला, संस्कृति भएको हाम्रो कलाकारहरूले कलाकारिता गर्ने देखाउने मौका पनि पाउन्, लोकल कलाकारहरूले पनि एउटा अपर्च्युनिटी पाउन् भन्ने हिसाबले चाहिँ नि हामीले यो प्रकाश चलचित्र बनाएको छौँ। मैले आफ्नो पर्सनली कुरा गर्दाखेरि नेपाली चलचित्रबाट लगानी हुने भनेको कर्णालीमा अलमोस्ट न्यून देखिएको छ। त्यसमध्येमा पनि वर्षमा 200 करोडको लगानी हुन्छ भने अहिलेसम्म मैले डेटा हेर्दाखेरि अलमोस्ट 5% पनि लगानी भएको छैन। एउटा ठुलो चलचित्र बनाएर कर्णालीमा पनि नेपाली चलचित्र चाहिँ जाउँ, प्रदेशबाट केन्द्रबाट पनि इन्डस्ट्रीले चाहिँ इन्भेस्ट गर्नु भन्ने हामी सबैको इच्छा पनि थियो। यही कुरालाई हामीले छलफलमा राख्दा राख्दै चाहिँ दिनेश राउत र हाम्रो विकास सुवेदी, हाम्रो प्रकाशका स्क्रिप्ट राइटरसँग छलफल हुँदाखेरि हामी यहीँ नै एउटा सिनेमा बनाउँ, यहीँको कथा बोकेको, यहाँको रहनसहन भएको नेपाली खस भाषाको फिल्म नै आउनुपर्छ भन्ने हामीलाई लागेको थियो। फलस्वरूप डिस्कस गर्दाखेरि हामीले यो फिल्म बनाउन सफल पनि भयो। यसको मेन उद्देश्य, यो फिल्मको मेन उद्देश्य चाहिँ नि इन्डस्ट्रीले यहाँ पनि चाहिँ 20% चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने लागेको छ। कर्णालीको प्रवर्धन गर्नुपर्छ, प्रदेश 5 र 6 को प्रवर्धन गर्नुपर्छ, टुरिज्म प्रवर्धन गर्नुपर्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। योभन्दा बढी चाहिँ नि अब होल इन्डस्ट्रीले कसरी लिइरहनु भएको छ, पोजिटिभ नै लिइरहनु भयो होला, यसबाट अहिले देखेको छ कि।
हुन त स्वर त्यसै पनि ठुलो छ मेरो है। Thank you so much for coming है। यो प्रकाशको कुरा गर्दाखेरि चाहिँ सिनेमाको मेरो विचारले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ आइडेन्टिटीको खोजी हो। समाजमा अहिले सबैभन्दा प्रदीपले बारम्बार यो कुरा गर्ने गर्छ कि हाम्रो सबैभन्दा अहिले खोज हामी मानिसहरू चाहिँ संसारमा चाहिँ के को खोजमा छौँ भन्दा आइडेन्टिटीको खोजमा छौँ होइन, रेस्पेक्ट हुन्छ समाजमा, त्यसको खोजीमा छौँ जस्तो लाग्छ होइन। त्यो म पनि एकदम सहमत गर्छु, मलाई पनि त्यही लाग्छ। र दुईवटा चरित्र छ जो सीता र प्रकाश, जो तपाईँले पोस्टरमा देख्नुहुन्छ मुख्य भूमिकामा जहाँ कलाकार दुईजना हुनुहुन्छ, दुईजना एउटा आइडेन्टिटीको खोजीमा छ, आमा छोराले। तर सीतालाई चाहिँ कसरी मैले बुझेको अनुसार चाहिँ सीता चाहिँ एउटा साधारण महिला हो, गाउँको एकल महिला हो। उसको सपना भन्नु नै धेरै जस्तो हाम्रो नेपाली समाजका महिलाहरूको जस्तो हुन्छ नि, साधारण रूपका महिलाहरू जो घरमै बसेर काम गर्छन् होइन, उसको सपना के हुन्छ भन्दा आफ्नो लोग्नेको सपना र आफ्नो छोराको सन्तानको सपना हुन्छ, लाई नै उसले आफ्नो सपना बनाएको छ। अनि मलाई चाहिँ के लाग्छ भने आज दिया मास्के सीतालाई हेर्दाखेरि, सीतालाई खेल्दाखेरि चाहिँ जो मान्छेको आफ्नो सपना हुँदैन, अरूको सपनामा बाँचेको हुन्छ र खुसी पनि छन् होइन भने चाहिँ त्यो सबसे स्ट्रङ व्यक्ति हो, स्ट्रङ महिला हो। र समाजमा चाहिँ एकल महिलालाई चाहिँ जस्तो सहरमा त कति गाह्रो छ यो पुरुष प्रधान देशमा भने चाहिँ गाउँमा तपाईँहरूले सोच्न सक्नुहुन्छ, रुरल एरियामा जहाँ हुनुहुन्छ कति गाह्रो छ होला। यो महिला यस कारण सशक्त छ कि उसको घरमा पुरुष मतलब हस्बेन्ड उसको लोग्ने मान्छे चाहिँ घरमा छैन, त्यही भएर चाहिँ समाजमा चाहिँ अलिकति हुन्छ नि स्थान दिएको छ, जस्तो पैसाको गर्ने छोराको सपनालाई पुरा गर्नको लागि त्यो अलिकति स्पेस दिएको छ पुरुष प्रधान देशमा चाहिँ होइन, यो महिलालाई चाहिँ सीतालाई चाहिँ। र दिया मास्के भएर सीतालाई हेर्दाखेरि चाहिँ अब एकदम सशक्त भूमिका हो एउटा महिला भएको र यो स्टेजमा आएर चाहिँ यस्तो किसिमको भूमिकाहरू यस्तो राम्रोसित यस्तो स्ट्रङली लेखिएको र यस्तो राम्रो टिम, यस्तो राम्रो प्रड्युसर र निर्देशक जो हुनुहुन्छ होइन, जो चाहिँ यति राम्रो सिनेमाहरू हामीलाई दिइसकेको छ पहिला नै होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदम सशक्त क्यारेक्टर हो निभाउनको लागि एउटा च्यालेन्जिङ क्यारेक्टर हो जस्तो लाग्छ दिया मास्केको लागि। र प्रदिप खड्कासँग काम गर्दाखेरि जुन किसिमको आउटपुट आएको छ कामको, it's very comfortable, एकदम राम्रो अभिनेता पाए। मान्छेले जहिले पनि चक्लेटी चक्लेटी भन्नुहुन्छ, I don't know किन भन्नुहुन्छ होइन, त्यो होला किनकि उहाँको फेसै राम्रो छ। र मलाई चाहिँ लाग्छ कि प्रदिप खड्का एकदम राम्रो अभिनेता पनि हो जस्तो लाग्छ। र अरू कुरा केही छ भने पछि तपाईँले सोध्नुहुन्छ, उत्तर दिउँला। धन्यवाद।
हस्, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म सायद प्रेमी टूको बेलामा एउटा प्रमोसन टूको बेलामा आएको थिएँ, त्यसपछि बिचमा अरू कार्यक्रमको लागि त आएँ, फिल्मको लागि सायद आएन जस्तो लाग्छ। नेपालगञ्जलाई माया मार्ने भन्ने त कुरै भएन, किनभने फिल्मले अरू ठाउँमा जस्तो व्यापार गर्छ नेपालगञ्जमा पनि धेरै थोरै उत्तिकै हिसाबले व्यापार गरिरहेको छ मैले गरेको चलचित्रहरूमा। त्यही भएर कुनै पनि हिसाबले त्यस्तो जान पर्दैन, त्यहाँ त्यति म्याटर गर्दैन भन्ने कुरा होइन। खालि हाम्रो सेड्युल चाहिँ त्यही अनुसारले थियो, भ्यालीभित्र 4-5 दिन, फेरि आउट अफ भ्याली विकेन्डमा गर्ने। त्यही क्रममा अहिले हामी नेपालगञ्ज आइपुगेका छौँ। फिल्मको विषयमा मैले भन्नुपर्दाखेरि म हाम्रो विकास दाइले भन्नुभएको छ, यसको विचारसँग चाहिँ यो फिल्मले जे भन्दैछ, यो फिल्मले जे थट राखेर फिल्म बनाइएको छ, जे सोचिएको छ, म त्यसैमा कन्भिन्स भएर यो फिल्म गर्न राजी भएको हो। लगभग प्रेमगीत सुटिङ भएको 3 वर्ष भयो, यो फिल्म सुटिङ भएको 1 वर्ष भयो। मैले बिचमा कुनै पनि फिल्म पनि गरिनँ, कोभिडको कारण पनि धेरै फिल्महरू भएन। तर आएको अफर आएको फिल्महरू पनि मैले धेरैभन्दा धेरै फिल्महरूमा न प्रेमगीतभन्दा बेटर प्रडक्सन, न प्रकाशभन्दा बेटर थट नपाएको कारणले मैले कुनै पनि फिल्म गरेन। भनेपछि यो आजको डेटसम्म पनि बिचमा फिल्म सुटिङ भएको 1 वर्ष भइसक्यो, त्यसको बावजुद पनि आजसम्म मैले सुनेको स्क्रिप्टहरूमध्ये सबैभन्दा स्ट्रङ स्क्रिप्टको रूपमा आज पनि लाग्छ मलाई। रिलिज पछाडि तपाईँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। एज अ प्रड्युसर महेन्द्र दाईको फर्स्ट फिल्म भए पनि यतिको हार्ट सोल दिएर लाग्ने प्रड्युसर कमै मात्र हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँ सिक्न पनि खोज्दै हुनुहुन्छ र आफ्नो तर्फबाट 100% पनि दिइराख्नु भएको छ। As an actress, as an co actor हाम्रो फिल्मको दिया म्यामसँग काम गर्न पाउँदा पनि म एकदमै खुसी छु। जसरी एज एन एक्टर थिएटरको आर्टिस्टको रूपमा उहाँलाई जसरी हामीहरू हेर्ने गर्थ्यौँ, अनि रोडिजको हिसाबले जसरी थर्काउनुहुन्थ्यो त्यस्तो चाहिँ हुनुहुन्न रहेछ है। त्यही हो, सबै हिसाबले कम्फर्टेबल, सबै हिसाबले राम्रो टिम पाएको छु। अब नेपालगञ्जले पनि त्यसरी नै आफ्नोपन देखाउनुहुन्छ, जसरी हामीले कर्णाली र यो भूभागलाई समेटेर फिल्म बन्नुपर्छ भन्ने राख्यौँ मान्यता। विकास दाइले भन्नुभएको जस्तो यो स्टोरी हामीले ताप्लेजुङमा सुट गरेको भए पनि हुन्थ्यो, पोखरामै सुट गरेको भए पनि हुन्थ्यो, यो चिज हामीले कर्णालीमै सुट गर्नु पर्थ्यो भन्ने जरुरी थिएन। किनभने फिल्मले हाम्रो नेपालको विद्रोहपछि आएको व्यवस्था र त्यो व्यवस्थामा भएको कमी कमजोरीको विषयमा बोल्छ होइन। अब त्यो व्यवस्थाले कर्णालीलाई मात्र टार्गेट गरेको छैन, त्यो व्यवस्थामा भएको कमी कमजोरीले नेपालको जुनसुकै कुनालाई पनि समान रूपले छुन्छ। भनेपछि यो हामीले जुनसुकै ठाउँमा खिच्न सक्थ्यौँ, त्यसको बावजुद पनि हामी यो सेटअपमा खिच्न किन राजी भयौँ अथवा किन सोच्यौँ भन्दा पक्कै पनि कहीँ न कहीँ कर्णाली अगाडि आउनुपर्छ। जसरी रारा प्रमोट भयो, जसरी मनाङ मुस्ताङहरू प्रमोट भयो, त्यसरी कर्णालीको यो भेग पनि प्रमोट हुनुपर्छ। नेपालगन्जमा धेरैचोटि ओहोर दोहोर गरेँ म, किन पनि कन्फ्युज भएँ भन्दा आएको छैन भनौँ भने म आएको आएकै छु, तर म प्लेन चढ्न आएको रहेछु, उताबाट यहाँ आयो, प्लेन चढेर जुम्ला गयो, बिचमा स्टेहरू भएर रहेछ। यसरी साक्षात्कार हुन नपाए पनि नेपालगन्ज एउटा हब, एउटा सेन्टर भएको हिसाबले पनि धेरै आउजाउ चाहिँ भइ नै रहेको थियो। त्यही हो, फिल्मको विषयमा तपाईँहरूको जिज्ञासा जे छ त्यसलाई एड्रेस गर्ने ट्राई गर्छौँ। तपाईँहरूको तर्फबाट पनि साथ त पाइ नै रहेको छौँ। अझै अझै प्रकाशको लागि अझै आत्मीयता, अझै मनैदेखि सपोर्ट पाइन्छ होला भन्ने आशा राख्छु। त्यही नै हो। Thank you so much.